केटाहरूले बाइक खसालिदियो, बाइक खसालिदियो। Oh, hello, hello guys. After long time with my CX, with my baby भन्दा नि हुन्छ है, जे भन्दा नि हुन्छ। आज सुन्दरी जल जान लाग्छु, हजुरहरूलाई थाहा होला, पहिला पहिला जान्थ्यौँ त हामी त्यो खोलामा। ड्रोन यसो ड्रोन नै उडाउनु पऱ्यो, सक्क लगाएर बाइकमा। के भन्छ, भ्लग नबनाएको धेरै भयो, भ्लग पनि बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। I don't know, अहिले चाहिँ अलिक बाइक बिग्रिरहेको छ कि, एकदम अलि होइन धेरै बाइक बिग्रिरहेको छ, सेल्फ स्टार्ट हुन पनि गाह्रो मान्छ। थाहा छैन, I don't know के भयो। खास यो अस्ति झन् माइल दाइकोमा लगेर खर्च गरेदेखिबाट चाहिँ यस्तो भएको छ क्या बाइक। ल यस्तो भने बिजोग हुन्छ त यार। 1 2। खाँदैन भन्ने मलाई राम्रोसँग थाहा छ, किनभने मलाई अलिक धेरै नै लाज लाग्छ क्या गाइस। यत्रो उमेर भइसक्यो है, मान्छे बुढो भइसक्यो तै पनि लाज लाग्छ, अब के भन्नु। त्यही भएर बाटोमा मान्छेले देखि पनि चिन्दैन नि त अब मलाई। सो यो माथिको बाटो चाहिँ अस्ति भर्खर खनेको थियो एन्ड भाइरल पनि भइरहेको थियो त त्यो के के भनेर आर्मीलाई ओ ओ आर्मीलाई के के भनेर त्यो भाइरल भइरहेको थियो त एकचोटि। ए यो बाटो खुलिसक्यो क्या हो यार, यो बाटो त खुलिसक्यो त दामी हुन्थ्यो त। खुलेको छैन नि यार, खुलेको त। मलाई डट बाइक लान त आँट आएन, अनि माथि कस्तो छ, माथि बाटै ब्लक होला पुरै। ए म एकछिनमा कल गर्छु ल, म बाटोमा छु क्या, बाइक चलाइरहेको छु त्यही भएर। अँ म एकछिनमा फोन गर्छु। I don't know को हो, अनिक दाई भनेर भन्दैछ है नयाँ नम्बरबाट। कसम यार गाइज यार, हेलमेट टाउकोमा परेको 5 मिनट भएको छैन, यो कपालले गर्दा पनि होला कि कस्तो दुख्या हो। मैले हजुरहरूलाई चाहिँ गोल्डन पुल देखाउन बिर्सेछु, हेर्न सक्नुहुन्छ, कतिलाई थाहा छैन होला, अब सबैलाई थाहा भइसक्यो होला, तर पनि कोही कोहीले चाहिँ थाहा नहुन पनि सक्छ। महाकालबारी सानो पुलनिर चाहिँ पुल बनिसकेको छ, नयाँ पुल। एन्ड रणमतीको छोरो के भयो मासला, चाबी हल्लिया रहेछ। बाइक यस्तो बिग्रिसकेको छ, यस्तो बिग्रिसकेको छ, कुरै नगरौँ के। यो नचलायो भने झन् बाइक बिग्रिँदो रहेछ के, देख्नुभयो नि। अब गुड्दा गुड्दै के भन्छ, गुड्दा गुड्दै आफै चाबी अफ भइदिरहेछ। अनि अहिले पहिला कस्तो मजाले दामी सेल्फ स्टार्ट हुन्थ्यो क्या, मैले लगभग लामो समयसम्म अहिले त स्टार्ट पनि नहुने, खोइ के हो के हो भने ल ए के भयो यहाँ फुच्चीहरूको फेरि यो केटाहरूको के लफडा हो यो। सो आएर न कस्तो आइरह, अब पानी छिट्याइहाल्यो, के गर्ने हो भ्लग, अब भ्लग छ खल्लीबल्ली होला जस्तो छ यार। जतिखेर नि कामै जाँड खाने मात्र हो, के छ रे जाँडमा, के छ रे? हँ भन न भन, भर्खर त रमाइलो छ भन्दै थियो, रमाइलो जाँडमा छ भने होइन? हँ हो, पानी परिहाल्यो अनि ड्रोन उडाउनु मिल्दैन। अनि अघि दिउँसोदेखि जान मन लागिरहेको थियो, अल्छी लाग्छ, के गर्ने होला यार जिन्दगीमा यार। आज शनिबार रहेछ, त्यही भएर नि आएर रहेछ केटाहरू हो, के हान्नु पनि भइहाल्यो। सर झन्नै खस्या, अस्ति हामी चरीकोट गएर आयो नि त, अनि सब यति चाँडै भ्लग हेरिसक्यो, काटी काटी हेऱ्यो के पुरा हेर्नुपर्छ नि। खैरे भाइ मलाई आज नि कल गर्दै थियो क्या अघि, हिजो पनि एक्सिडेन्ट भयो दादा भन्छ खैरे भाइ के। अँ तिमीलाई फोन गरेको छैन? तिमीलाई फोन गरेको छैन खैरे भाइले? एक्लै आएको कि अरू पनि थियो? एक्लै आएको रहेछ। लास्ट जड्या रहेछ यार सरोज, तिमी त कसम यार, म भन्दा नि जड्या रहेछ। म आफूले आफूलाई ल मा यत्रो पानी परेको मासतिर घन्टा मासतिर जाने काम त्यहीँबाट क्यान्सल गर्नु पर्ला लागिरहेको मलाई त। पानी हेर न, पानी अनि पानी यस्तो पानीमा ड्रोन उड्दैन। सौरभले छोडिएर सोचिरह होला बेकारमा हुक्का र जाँड छोडेर आयो भने। के काम गरिरह तिमी? त्यो पहिलाकै काम हो? काम चाहिँ हानिरह, काम चाहिँ गर्नुपर्छ केटा हो, अरू भने त्यस्तै हो। सो अहिले चाहिँ हामी छौँ बिपी चोकतिर गाइस, अनि हेर्न सक्नुहुन्छ पानी चाहिँ परेको परेकै छ।
त्योभन्दा 2 हप्ता अगाडि एउटा ट्र्याक्टरमा आएको है।
अँ
को राम्रो है।
अँ
बेला बसेर हामी ट्याक्सीमा जान्छौँ।
सो अहिले चाहिँ हामी दोबाटोबाट तलतिर झर्दैछौँ गाइज है। सो हेर्न सक्नुहुन्छ पानी नपरिदिएको भए चाहिँ आज चिजै हुनेवाला थियो। हाम्रो जङ्सनमा गएर ड्रोन सोन उडाउने भन्ने सोच्थ्यो, अब पानीले गर्दाखेरि चाहिँ उडायो हावा हुरीले भन्ने भइरहेछ। आइरहनु अब हाम्रो पुरानो जङ्सनमा गएर बोलबम आउँछ नि यहाँ, एकछिन यहाँ बसौँ न। अब पानी पऱ्यो क्या, ल पुरै भिजिसक्यो यार गोब्रो नै। हाम्रो जमानाको जङ्सन उयो हो के, यो उतापट्टि चाहिँ एउटा सुकमान बुढाले होटल थियो होइन, हामी स्कुल आउने यहीँ बस्थ्यौँ अनि सर आउँथ्यो नि त यो बाटो, उतै स्कुल पढायो क्या हामी होटल स्कुल। अनि सर यही बाटो टुइँ टुइँ हिँडेर आयो भने चाहिँ अनि लट्टै आउँथ्यो। अनि यहाँ फिल्डमा त सिधै थियो, टोइलेटमा यहाँ टोइलेटमा लट्टै सिधै। एकचोटि सुन न, अब एउटा कुरा देखाउँछु यहाँबाट। यहाँ माथि छ नि यो मन्दिर क्या मन्दिर, त्यहाँ तास खेलेर बस्यो होइन, सर आइदिरहेको क्या त्यहाँ। ल ल हेर यहाँ खोला, हाम्रो बागमती खोला नै यति ठुलो छ यार, अनि उताको खोला किन ठुलो नहुनु हो? त्यो उता रोसीतिर कोशीतिर होइन, बागमती खोला। हुइली भने के हो केटा हो? खोला चाहिँ तर धेरै सफा भएछ यार अहिले, बर्खाले गर्दा नि हो कि है, बगाएको बगा। अहिले त बाढीले फोहोर लग्छ नि त, तर यसो विचार गर्दा पहिलाभन्दा चाहिँ सफाइ भयो यार यो खोला है। ल हेर त खोला अहिले त ल अहिले पौडी हान्ने जस्तो छ है, हो कि भने त त्यही भने। तर सिसाहरू फ्याल्दै हुन्छ क्या भाइ, के अरे साथी यार टन्नै। के को ओइ, कस्तो ओइ, कसलाई भने ओइ, के हो नाकमा त्यो घिउ बोकेर हिँडेको त? माना कति हो घिउ? हँ कति हो घिउ? हेलो। ठुलो मान्छेलाई त्यत्रो ठुलोलाई हेलो गऱ्यो भने मारिहाल्छ होइन, सानो नानीलाई हेलो गर्दा त केही फरक परेन नि त। सो राम्रो छ त बाटो, राम्रो छैन? कस्तो दामी छ बाटो, किन राम्रो छैन बाटो? दामी छ त हौ बाटो, यस्तो यो त दामी बाटो हो नि यार, कस्तो कस्तो बाटोमा चलाइन्छ। ऊ त्यहाँ पुलबाट उडाउने हो क्या, खोलै खोला सुई ड्रोन।
मैले यहाँबाट खोलै खोला बाइक लगाएको छु, मेरो ड्रोन सटै छ त। युट्युबमा भिडियो हेर न यार सरोज यार, सब्सक्राइब गरे होइन? हँ देखेँ यस्तो यस्तो छ केटाहरूलाई सब्सक्राइब गर्न टाइम लाग्छ यार, वर्षौँ घन्टौँ लाग्छ यार। सो हामी आइसक्यौँ हाम्रो डेस्टिनेसनतिर। पहिला हामी त डाँडामा लगेर बाइक लान्थ्यौँ, अहिले बाटै बन्द गरिदिइहालेछ। यहीँबाट उडाउने हो ड्रोन त झर अब
दामी आउँछ है।
ल झर। सो अहिले चाहिँ हामी आइसक्यौँ हाम्रो जङ्सनमा। आज चाहिँ हामीसँग नयाँ गेस्ट, नयाँ साथी हुनुहुन्छ हाम्रो सरोज। ऊ पनि मेलम्चीकै हो, माथि ज्यामिरेकै हो। सो मेलम्चीको केटाहरू साथीहरू चाहिँ टन्नै छ यार, तर मेरो कस्तो दामी के खोला ल। सरोज, यहाँबाट बाइक तल हाम फाल्न सक्छ सक्दैन? यहाँबाट तल बाइक हाम फालिदिन सक्छ? उताबाट के सिधै तलतिर हाम फालिदिन सक्छ सक्दैन? हँ, तिमीलाई के लाग्छ, तिमी सक्छ सक्दैन? मैले यहाँबाट नि हाम फालिदिएको छु क्या पहिला, तर यो त अहिले अझ अग्लो छ, योभन्दा अझ होचो थियो क्या त्यो टाइममा। सो अब चाहिँ हामी सो हाम्रो सरोजले मेरो भिडियो खिचिदिँदैछ, कस्तो खिचिदिँदैछ I don't know guys. अब चाहिँ यसलाई पछाडि फर्काउँछु म, भयो होला हौ अब त। आइया मै
तपाईँले पछाडि मैले खिच्दा नि त्यही हो।
ड्रोन सट हानौँ ल अब एउटा।
केटाहरूले मेरो बाइक के गर्नु खोज्या हो, फोटो खिच्न पठाएको। ल ल ल ल, यो भाइले मेरो बाइक के गर्नु खोज्या हो। ल ल ल ल, ए भगवान्। केटाहरूले बाइक खसालिदियो, बाइक खसालिदियो, केटाहरूले बाइक खसालिदियो। सो हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। यहाँ हेर नि, यत्रो ह्यान्डलै यता आएको होइन त्यो ह्यान्डल। सो अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। हाम्रो सरोज भन्ने सरले बाइक पनि लडाइदिनु भयो, कसलाई दिएर लडाइदिनु भयो I don't know. रिसा छैन मासँग छ्या, किन रिसाउनु यस्तो नरिसाउनु न रे, रिसाएर कुदायो जस्तो चाहिँ छ्या यस्तो त अब किन रिसाउनु हो सरोज सर। यो बाइक कुदाउने नि यस्तै बाटोमा हो यार, बनेकै यस्तो बाटोको लागि हो यो। अनि हेर नि यहाँ तपाईँको राँगो पालन चाहिँ कता हो? यहीँ हो। कतिवटा छ राँगो? 5वटा। सानो बच्चा ल्याएर पाल्ने? ए चलाउँदा त ठिकै हो, नो टेन्सन, लडायो भने तनाव भयो नि त, अब तनाव भएन त। सो केही छैन, हाम्रो सब्सक्राइबर भाइहरूले बाइक पनि लडाइदिनु भयो है, ल्याम्मै झन्नै धन्न खोलामा चाहिँ छिराएन केटाहरूले। त्यही हो, अब कहिलेकाहीँ भइहाल्छ, सकेसम्म नलडाइँदा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब लडिसक्यो के भनौँ। फुटबल कतिको हेऱ्यो यसपालि फुटबल?
म त अर्जेन्टिना
थुक्का म्याच कसलाई चाहिँ बोकेर हिँडेको छु त मैले, अर्जेन्टिनाको फ्यान हो भन्दै ल कसम।
नर्वे हो त, नर्वे पहिलोपट्टि सकिसक्यो हालेर
अहिले चाहिँ कसको?
नर्वे।
नर्वे सर्वे सबको फ्यान हुन पाइयो होइन, अर्जेन्टिनाको चाहिँ हुनु भएन क्या। अस्ति अनि इजिप्ट र अर्जेन्टिनाको म्याच हेरेको होइन, इजिप्टले जितिसकेको म्याच अर्जेन्टिनाले यसरी झेली गरिदियो कि आमा यहाँ त लडिन्छ क्या यार, यसरी झेली गरिदियो कि अर्जेन्टिनाले होइन। सो अहिले चाहिँ हामी मोमो खायौँ, हुक्का सुक्खा खायौँ अनि निस्किसक्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो नामकिल आइसक्यौँ गाइज। एन्ड त्यही त हो नि, अब के भन्नु, यस्तै छ जिन्दगानी, केही प्रगति गर्न सकेको छैन, बुढो भइसक्यो, आधी जिन्दगी सकिसक्यो लगभग लगभग। सकिएन त सरोज, अब आधी जिन्दगी सकिसक्यो है सरोज सर अब यहाँबाट निस्किसक्नु भयो है हाम्रो। ल सरोज यहाँबाट गयो, अब म पनि सर र त्यताको बाटो बन्द छ अहिले। हाम्रो माननीय राजु पाण्डेजीले चाहिँ यताको बाटो खोल्नको लागि भत्काउनु भएको छ क्यारे, अब कहिलेसम्म बन्छ होला नि त्यो बाटो। ऊ यहाँ मेडिकल कलेजमा चेकिङ हुन्छ साँच्ची, त्यताबाट नजाऊ। अनि मेडिकल कलेज चेक 100% अहिलेसम्म त्यहाँ बसिसक्यो चेकिङ। अँ यता तलबाट जाऊ बरु। अँ ल ल, म पनि सिधै घर जान्छु होस्, म पनि पसल जाँदिनँ, सिधै घर जान्छु क्या। अब टक्क गइन्छ, चिकन लिएर गइन्छ, आफै बनाइन्छ टक्क, भात बसालिन्छ, चिकन बसालिन्छ। सो ल गाइज, आजको हाम्रो खासै भ्लग अब कस्तो भयो, खासै राम्रो चाहिँ भएन जस्तो लाग्छ मलाई, किनभने अब कहीँ जान पनि पाइएन है। अब हेरौँ प्लेस चाहिँ कस्तो छ, राम्रो छ भने चाहिँ म एडिट गरेर हालिदिन्छु, हेरिदिनु होला जस्तो भयो भने बिस्तारो बिस्तारो राम्रो राम्रो भ्लग पनि आउँछ। अब पहिला पहिलाको भ्लगहरू अब हजुरहरूले हेर्नु भयो होला कतिले, पहिला पहिला त राइट साइड पनि गइन्थ्यो, घुम्न पनि गइन्थ्यो। मसँग फेरि अस्ति नै बागद्वार गएकोवाला यस्तो दामी एउटा भ्लग थियो, तर त्यो पनि हाल्न पाएन क्या मैले, त्यो नै डिलिट भएछ क्या, कसरी डिलिट भयो क्या। अब हिजो बिहान हिजो बेलुका पनि मटन खाएको। ल ल ल सरर लाएर अब यो बाटोबाट